जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। संविधान रक्षाका लागि नेपाली कंग्रेस नेतृत्वको गठबन्धन बनेको प्रधानमन्त्रीको दावी, निर्धक्कका साथ गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह। फेरि पनि मुलुकलाई निरङ्कुशताको भुमरीतिर धकेल्ने काम भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। दुईवटा गठबन्धन मध्ये एउटा संविधान जोगाउनेतिर र अर्को संविधान मास्नेतिर देखिएको धारणा। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन आउन अब एक महिना मात्र बाँकी। आउँदो 9 गते उम्मेद्वारको बन्द सूची प्रकाशन गर्ने। देशभर कुल 10,891 मतदान स्थल तोकियो। रुसको आक्रमणबाट युक्रेनका ऊर्जा केन्द्रमा क्षति। युक्रेनको कम्तीमा 30% विद्युत गृह ध्वस्त। नागरिकलाई बिजुली खपत कम गर्नका लागि आग्रह। र स्पेनिस ला लिगामा बार्सिलोनाले भिल्लारियललाई हरायो। जितसँगै बार्सिलोनाले 10 खेलमा 25 अङ्क जोड्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान रक्षाका लागि नेपाली कंग्रेस नेतृत्वको गठबन्धन बनेको दावी गर्नुभएको छ। बुटवलमा आज शुक्रबार आयोजित लुम्बिनी प्रदेश स्तरीय संयुक्त कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चुनावपछि पनि गठबन्धन कायम रहने भएकाले निर्धक्क भएर गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभयो। कंग्रेसका सभापति समेत रहनुभएका देउवाले लोकतन्त्र जोगाउनु र प्राप्त उपलब्धिको रक्षा गर्नु अहिलेको दायित्व भएको बताउँदै गठबन्धनप्रति कंग्रेस इमान्दार रहेको उल्लेख गर्नुभयो।
अरू साथीहरू, मैले धेरै कुरा भन्नु चाहिँ छैन। अहिलेको बेला हाम्रो जो गठबन्धन छ, उहाँहरू साथीहरूले मलाई अत्यन्तै सम्मान गरेर प्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले काङ्ग्रेसको अगाडि त्यो झन् हाम्रो कर्तव्य छ यो गठबन्धनलाई अझ बलियो बनाउनका लागि। त्यसैले चाहिँ नि माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथी लगायत सबैले सहयोगले प्रधानमन्त्री बनेको हो। त्यसैले अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउनु अति आवश्यक छ। यसका लागि कुनै पनि किसिमको शङ्का उपशङ्का मात्रै होइन, कुनै किसिमको बहाना पनि दिनु हुँदैन। हामीले शङ्का उपशङ्का गर्ने ठाउँ पनि दिनु हुँदैन। त्यसैले अहिलेको लागि अझै केही वर्षसम्म नेपालमा यो समावेशिता बचाउनु, संविधान बचाउनु, गणतन्त्र संसद बचाउनु पनि गठबन्धन आवश्यक छ। कारण चाहिँ नि त्यति मात्रै सजिलो छैन। गठबन्धन छ, टिकट पनि चाहिएको छ, सत्य कुरा हो, दिन्छु भन्ने आशा पनि होला। तर गठबन्धन हुनेमा सबैले त पाउँदैन नि टिकट, केहीले मात्रै पाउँछ। त्यसैले सबै साथीभाइहरूलाई मेरो के अनुरोध छ भनेदेखिलाई धेरै ठाउँहरू छ। अहिले त कस्तो छ भन्नुहुन्छ भनेदेखिलाई यति ठाउँ छ, अहिले प्रान्त छ, सङ्घीयता छ, प्रदेशहरू छ, सङ्घीयता धेरै छ। अहिले यति ठाउँहरू छ कि उता उता समावेशी समानुपातिक पनि ठाउँहरू छ। यति ठाउँहरू छ कि आज नपरे भोलि पर्न सक्छ, पर्सि पर्न सक्दछ। त्यो ठाउँ अरू ठाउँ राजनीतिक निरुपयोग धेरै हुन सक्छ। त्यसैले चाहिँ नि अहिले यही भन्ने कुरा छैन। त्यस कारण चाहिँ यो अहिलेको यो चाहिँ सिस्टम जो ल्याएका छौँ, सिस्टमलाई बचाउनु, सिस्टमको रक्षा गर्न आवश्यक छ।
यस्तै कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मङ्सिर 4 गते हुने चुनाव ठूलो राजनीतिक लडाईँ भएको बताउनुभयो।
गठबन्धनभित्रको कुनै एउटा दलले मात्रै चाहेर त्यो हुनेवाला थिएन। 5 दल मिलेर मात्रै हुन सक्थ्यो, 5 दलीय गठबन्धन मार्फत मात्रै हुन सक्थ्यो र हामीले त्यो सफलता प्राप्त गर्यौं। तर अहिले पनि प्रतिगमनको यो संविधानलाई घात गर्ने प्रवृत्ति पुरै परास्त भइसकेको छैन। यहाँ अघि नै आइसक्यो, यति बेला देशमा दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने छन्। मङ्सिर 4 को ब्याटल लडाइँ लड्नको लागि आम्ने सामने भएका छन्। एउटा विचार, एउटा प्रवृत्ति संविधानको रक्षाको निम्ति, देशमा राजनीतिक स्थायित्वको निम्ति र अनि विकास र समृद्धिको निम्ति प्रतिबद्ध गठबन्धन छ। यो आफ्नो व्यवहारद्वारा हिजो प्रमाणित गरी पनि सक्यो भने अर्को गठबन्धन संविधान उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, देशमा प्रतिगमन गर्ने र फेरि एकचोटि निरङ्कुशतातिर देशलाई धकेल्ने विचार, प्रवृत्ति र गठबन्धन छ। नाम लिइराख्न परेन, तपाईँ हामी सबैले बुझेको कुरा हो यो। त्यस कारण दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने भएर यो परिवर्तनको रक्षा गर्ने या परिवर्तन उल्ट्याउने भन्ने लडाइँ मङ्सिर 4 गते हुँदैछ। निम्ति लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायले पाएको हक अधिकारको रक्षाको निम्ति हामीले यो गठबन्धन गरेको। यसको एउटा सैद्धान्तिक धरातलमा, वैचारिक धरातलमा यो गठबन्धन बनाइएको छ। कतिपय मानिसहरूले भन्ने गर्छन् र अझ प्रतिगमनमा जान चाहनेहरूले हामीलाई लगाउने आरोप के हो भने बुर्जुवासँग, काङ्ग्रेससँग मिलेर बडो गठबन्धन भनेर प्रगतिशील भन्ने भन्ने आरोप प्रतिपक्षले लगाउने गरेको छ। कहिलेकाहीँ कतिपय साथीहरूलाई अलिअलि भ्रम पनि पर्छ, कङ्ग्रेस र कम्युनिस्ट मिलेको गठबन्धन कसरी पवित्र भयो भनेर कतिपय मानिसहरूलाई भ्रम पर्ने गरेको पनि यदाकदा म सुन्ने गर्छु। मैले के भन्ने गरेको छु भने प्रतिगमन र प्रतिक्रान्तितिर जान चाहने कम्युनिस्ट खोल ओढेका गुट समूह विचार प्रवृत्ति भन्दा खुलेआम आफ्नो विचारको पक्ष पोषण गर्ने, लोकतन्त्रको पक्ष पोषण गर्ने बुर्जुवाहरू धेरै नजिक हुन्छन्। सबै गठबन्धनका साथीहरू, यो गठबन्धन खालि निर्वाचन जित्नका लागि बनाइएको होइन। यदि त्यसरी बुझियो र त्यसरी लिइयो भने यो गठबन्धनको ऐतिहासिक आवश्यकतालाई, यो राष्ट्रको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा, समावेशी समानुपातिकताको रक्षा को पक्षलाई अवमूल्यन गरेको ठहर्छ। त्यसकारण म तपाईँहरू सबैसँग हार्दिकताको साथ र जोड दिएर आग्रह गर्न चाहन्छु, ढुक्कसँग गठबन्धनका उम्मेद्वारलाई मतदान गरेर विजयी गराउनुहोस्। गठबन्धन विजयी भएर मात्रै पुग्दैन, गठबन्धनले त्यो प्रतिगमनको खतरा नेपालमा रहँदासम्म यो गठबन्धन निरन्तर अगाडि जानुपर्ने आवश्यकता छ। तपाईँहरू हामी कसैले के नसोचौँ भने चुनाव सकिएपछि गठबन्धन पनि सकिन्छ भन्ने भ्रममा हामी कोही नबसौँ र हामी कसैले के नसोचौँ भने मेरो पार्टीलाई मात्रै जिताउँछु, गठबन्धनको अरू जेसुकै हुन् भन्ने नसोचौँ। मैले त भनेको छु, त्यसरी सोच्नु नै आत्मघाती हुन्छ। हामी सबै एउटै डुङ्गामा छौँ, जिते हामी सबैले जित्नेवाला छौँ, हारे हामी सबैले हार्नेवाला छौँ। त्यसकारण सबै साथीहरूले एक अर्कालाई मद्दत गर्ने, एकताबद्ध हुने, जनताको बिचमा जाने कुरालाई उच्च प्राथमिकता दिनुहोला।
केपी ओली नेतृत्वको सरकारको अहंकार र सुनियोजित भ्रष्टाचारका विरुद्ध गठबन्धन बनेको जिकिर गर्दै उहाँले गठबन्धनका उम्मेद्वारलाई जिताउन नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्वको गठबन्धनलाई संघ र प्रदेशको चुनावमा समेत पराजित गर्ने दावी गर्नुभयो। जोखिम मोलेर देशलाई सङ्कटमा जानबाट जोगाएको उहाँको जिकिर थियो। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्था रक्षाका लागि गठबन्धन बनेको दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई पुनः निरङ्कुशता र अराजकताको भुमरीतिर धकेल्ने कसरत भइरहेको बताउनु भएको छ। वाम लोकतान्त्रिक गठबन्धन काठमाडौँ क्षेत्र नम्बर 7 ले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा प्रचण्डले अहिले पनि संविधान मिच्ने र मुलुकलाई पुनः निरङ्कुशता र अराजकताको भुमरीतिर धकेल्ने कसरत भइरहेकाले प्रतिगमन प्रवृत्तिलाई पराजित गर्न गठबन्धन बनेको बताउनु भएको हो। मङ्सिर 4 गतेको निर्वाचन एउटा सामान्य मात्रै नभएको र राष्ट्रको रक्षाको ब्याटल भएको उहाँले बताउनुभयो। देशमा अहिले प्रष्ट रूपमा दुईवटा गठबन्धन आम्ने सामने भएको उल्लेख गर्दै उहाँले एउटा गठबन्धन अग्रगमनतिर, अर्को पञ्चगमनतिर, एउटा संविधान जोगाउनेतिर र अर्को संविधान मास्नेतिर देखिएको धारणा राख्नुभयो। प्रचण्डले विस्तृत शान्ति सम्झौतापछि क्रमशः अगाडि बढेको सहमतिकै आधारमा वर्तमान गठबन्धन तयार भएको बताउनुभयो।
यहाँ विभिन्न किसिमका प्रचारबाजीहरू भएका छन्, तपाईहरूले पनि सुनिराख्नु भएकै छ। गठबन्धनको बारेमा पनि म के कुरा अलि गम्भीर रूपले राख्न चाहन्छु भने हामीले यो गठबन्धन अहिले मात्रै बनेको जस्तो गरी बुझ्न पनि उचित हुँदैन। 46 सालको ऐतिहासिक जनआन्दोलन जहाँ वामपन्थी कम्युनिस्टहरू र नेपाली कङ्ग्रेसको सहकार्यबाट मात्रै निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भएको हो। अनि 62-63 मा आएर नेपाली कङ्ग्रेस र अन्य राजनीतिक दलहरू कम्युनिस्टहरू आपसमा सहकार्य गरेर नै हामीले फेरि एउटा नयाँ युगतिर देशलाई लैजान सम्भव भएको हो। म यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु, किनकि त्यति बेला 12 बुँदे समझदारी बनिसकेपछि र शान्ति सम्झौतासम्म पुगिसक्दा हामीहरूले एउटा नयाँ युगतिर देशलाई लैजाने हो, शान्तिको युगतिर, प्रगतिको युगतिर र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगतिर भन्ने सपना देखेका थियौँ। अहिले हामी त्यही प्रक्रियाको निरन्तरताको रूपमा नै यो गठबन्धन छ, किनकि हामी 62-63 को आन्दोलन अगाडि पार्टीहरूभित्र विचारहरू थिए, नेपालमा संविधान सभाको निर्वाचन हुनै सक्दैन भन्ने र नेपालमा संविधान सभा हुने गणतन्त्र आउँछ भन्नु चाहिँ गोरुगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने विचार थिए। अहिले पनि ती प्रवृत्तिहरू छन्। त्यसकारण हामीले 12 बुँदे समझदारीबाट सुरु भएको विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आउँदा जुन प्रक्रियाको सुरुवात गरियो त्यसैको रक्षा गर्नको लागि पनि यो गठबन्धन आवश्यक भएको हो। मलाई के लाग्छ भने 7 नम्बर क्षेत्रका मतदाताहरू सचेत छन्। यो नेवार समुदायको कोर एरिया पनि हो। यहाँ अहिले जस्तो कम्बिनेसन उम्मेद्वारहरूको देखिएको छ त्यो कम्बिनेसन पक्कै पनि यहाँको जनतालाई, जनताको भावना बुझ्ने, यहाँको आवश्यकता बुझ्ने, यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्ने टिम नै यहाँ भएको मैले महसुस गरेको छु। यो ब्यालेटको ब्याटल जस्तो मैले महसुस गरेको छु, किनकि अग्रगमन र प्रतिगमनको लडाइँमा ब्यालेटबाट एउटा ब्याटल हामीले जित्नु छ, संविधान र लोकतन्त्र राष्ट्रको रक्षाको ब्याटल। अहिले हामी गठबन्धनबाट सातै प्रदेशमा सबै गठबन्धन दलका नेता कार्यकर्ताहरूको भेला गरेर एउटा अपिल हामी गर्दैछौँ।
त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिगामी शक्तिले लोकतान्त्रिक मूल्य र मान्यता उल्ट्याउन लागि परेको भन्दै त्यस्तो गतिविधि कुनै हालतमा सह्य नहुने बताउनुभयो। भट्टराईले आगामी निर्वाचनमा जनविरोधी शक्तिलाई पराजित गर्नुको विकल्प नभएको स्पष्ट पार्नुभयो।
46 सालको पहिलो चरणको लोकतन्त्र ल्याउँदा, 62-63 आन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा र यसलाई भत्काउने जुन प्रतिगमनकारी हरकत केही तत्त्वहरूले गरेका थिए त्यसका विरुद्ध लड्दा हामी लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एक ठाउँ उभिएका छौँ। त्यसरी मात्रै नेपालमा लोकतन्त्रको रक्षा भएको छ। त्यसले अहिलेको निर्वाचनमा पनि हामीले यो गठबन्धन बनाउनुको अर्थ के हो भने 7 सालदेखि हामीले लडेर ल्याएको यो लोकतन्त्रलाई अब हामी कुनै पनि हालतमा कुनै पनि बहानामा प्रतिगमनतिर फेरि लान दिँदैनौँ, यसको हामी रक्षा गर्छौँ। त्यसले पहिलो मुद्दा, यो चुनावको पहिलो मुद्दा भनेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसका जुन उपलब्धिहरू छन् त्यसको रक्षा गर्दै अगाडि बढ्ने हाम्रो पहिलो प्रतिबद्धता त्यो हो। त्यस अर्थमा यो निर्वाचनले प्रतिगमनकारी शक्तिहरू विभिन्न बहानामा जुन चुरमुराइरहेका छन्, हिजो पराजित भएका सामन्ती शक्तिहरू विभिन्न ढङ्गले चलखेलहरू गरेर यो व्यवस्था उल्ट्याउन लागेका प्रतिगमनकारी शक्तिहरू तिनलाई हामीले निश्चित गर्ने पराजित गर्छौँ कि फेरि पनि हामी आपसमा लडेर तिनै शक्तिहरूलाई अगाडि बढाउँछौँ, यो एउटा अहिलेको चुनौती हो। त्यसैले यो निर्वाचनमा यो जुन हाम्रो प्रतिगमन विरोधी अग्रगमनकारी शक्तिहरूको वाम लोकतान्त्रिक जुन एउटा गठबन्धन मोर्चा छ, यसले जित्नै पर्छ। यसले हार्नु भनेको तपाईँ हामीले 7 सालदेखि यता लडेर ल्याएको लोकतन्त्र धरापमा पर्नु हो। यसको निम्ति पनि हामीले जित्नुपर्छ र नेपालको राजधानी काठमाडौँ नेपालको राजनीतिको 50औं वर्षदेखि निर्णय गर्ने दिशा कता जान्छ नेपालको राजनीतिको भन्ने निर्णय काठमाडौँले गर्ने गरेको छ। त्यसै भएको हुनाले पनि तपाईँहरूले विशेष ध्यान दिनु जरुरी छ। हो, विगतमा हामीबाट केही कमी कमजोरी भए लोकतन्त्र भनेको सिक्दै अगाडि बढ्दै जाने प्रक्रिया पनि हो। एकैचोटि भगवान्ले बनाए जस्तो त विशुद्ध लोकतन्त्र भनेर आउँदैन। तपाईँ हामी जनताले आफ्नो शासन आफै चलाउन सिक्दै जाने हो। त्यस क्रममा हामीबाट पनि केही मानवीय कमजोरी भएकै हो, तर त्यसको बहानामा यसलाई उल्ट्याउने हरकत सही हुन सक्दैन।
त्यस्तै कंग्रेसका नेता प्रकाशमान सिंहले लोकतन्त्रको रक्षाका लागि पनि गठबन्धनले कुनै पनि हालतमा जित्नै पर्ने धारणा राख्नुभयो। उहाँले गठबन्धनको पवित्र उद्देश्य भएकाले नेपाली जनताले समेत साथ दिने र विजयी गराउने विश्वास व्यक्त गर्नुभयो।
नयाँ संविधान जारी गरिसकेपछिको प्रथम आम निर्वाचनमा यो चाहिँ जुन म्यान्डेट पाएका यो दलहरूले चाहिँ यो चाहिँ नयाँ संविधानलाई कार्यान्वयन गर्नुको लागि आवश्यक सङ्घीय कानुनहरू यो चाहिँ बनाउनु पर्ने ठाउँमा आवश्यक सङ्घीय कानुन बनाएर प्रदेश र स्थानीय सरकारहरूलाई दिनुपर्ने अधिकार, सङ्घले चाहिँ दिनुपर्ने अधिकारहरू बनाउनु दिनको लागि बनाउनु पर्ने जुन कानुनहरू हो, सङ्घीय कानुन नबनाइदिएको कारणले गर्दाखेरि अहिले चाहिँ प्रश्न चाहिँ के उठिरहेको छ त भन्दाखेरि पुरानो व्यवस्था र अहिले यो नयाँ व्यवस्थामा के अन्तर आइरहेको छ त? यो किन भन्दाखेरि आम नेपाली जनताले यसलाई चाहिँ सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारको अधिकार स्थानीय सरकारहरूलाई, प्रान्तीय सरकारका अधिकारहरूलाई प्रान्तीय सरकारहरूलाई दिएर यो चाहिँ जुन सङ्घीय सरकारबाट दिनुपर्ने अधिकारहरू चाहिँ दिएको खण्डमा अहिलेको यो चाहिँ जुन सेवा सुविधाहरू जुन सरल तवरले चाहिँ जनताले चाहिँ पाउनु पर्नेमा त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि जनताहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति असन्तुष्टि भएको चाहिँ हामी चाहिँ पाउँछौँ। त्यो कारणले गर्दाखेरि यसपटक संविधान जोगाउनुको लागि हामीले चाहिँ यो गठबन्धनको चाहिँ बाट चाहिँ यो संविधान जोगाउनुको लागि हामी चाहिँ अहिले निर्वाचनमा पनि गठबन्धनबाट नै हाम्रो चाहिँ उम्मेदवारहरू दिएर तपाईँहरूको मत प्राप्त गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ लागिरहेका छौँ।
वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभातर्फ मानुषी एमी भट्टराई उम्मेद्वार हुनुहुन्छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले मङ्सिर 4 गतेको निर्वाचनपछि प्रतिगमन शक्तिलाई पराजित गर्नुपर्ने अहिलेको मुख्य चुनौती रहेको बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका 2 मा आज शुक्रबार आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा पौडेलले सो कुरा बताउनु भएको हो। हरेक नागरिकमा अनुशासन र आचरणमा राख्ने पद्धति आवश्यक पर्ने भन्दै पौडेलले गाउँमा रोजगारी र आम्दानीको अवसर सिर्जना गर्नुपर्ने बताएका छन्। गठबन्धनलाई दिगो रूपमा अगाडि लगे मात्र संविधानको रक्षा हुने पौडेलको भनाइ थियो। वरिष्ठ नेता पौडेलले विगत केही दिनदेखि जिल्लाका विभिन्न ठाउँमा पुगेर मतदाता भेटघाट तीव्र पारेका छन्। यस क्रममा उनले ब्यास भानु नगरपालिका, बन्दीपुर गाउँपालिकाका विभिन्न ठाउँमा पुगेर मतदाता भेटघाट गरेका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति, नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादीका अध्यक्षलाई जानकारी गराएरै आफू चुनाव नलडेको बताएका छन्। पूर्व प्रधानमन्त्रीहरू सबै लर्को लागेर अब पनि संसदमा गइरहनुको औचित्य नहुने भएकाले आफूले चुनाव नलडेको भट्टराईले बताएका छन्। सर्वोच्च नेता गणेशमान सिंहले प्रधानमन्त्रीको अफर अस्वीकार गरेको स्मरण गराउँदै आफूले पनि युवाहरूलाई अगाडि बढाउने मान्यता स्वरूप चुनाव नलडेको भट्टराईले बताएका छन्।
काठमाडौँ महानगरपालिकाले बाबुआमा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले आज सूचना निकालेर त्यस्ता बालबालिका वा संरक्षकलाई वडा कार्यालयमा आवेदन दिन अनुरोध गरेको छ। महानगरले महानगरभित्र स्थायी ठेगाना भएका आमा र बाबु दुवै गुमाएका बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणको सुनिश्चित गरी सामाजिक संरक्षण गर्ने उद्देश्यले बाबु र आमा दुवैको मृत्यु भएका वा दुवैको संरक्षण र रेखदेखबाट वञ्चित भई अरूको संरक्षणमा रहेका बालबालिकाको शिक्षा, स्वास्थ्य र पोषणका लागि मासिक वृत्ति प्रदान गर्ने जनाएको छ। महानगरपालिकामा बसोबास गर्ने बाबु आमाविहीन बालबालिका वा निजको संरक्षक वा स्याहार सुसार गर्ने व्यक्तिले आफू बसोबास गरेको वडा कार्यालयमा 30 दिनभित्र आवेदन दिन सूचना प्रकाशित गरेको हो। वडा कार्यालयलाई सिफारिसका लागि बालबालिकाको संरक्षक वा स्याहार सुसार गर्ने व्यक्तिहरूबाट निवेदन प्राप्त हुन आएमा जन्म दर्ता प्रमाणपत्रको प्रतिलिपि, नागरिकता प्राप्त गरेको भएमा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, आमा र बाबु दुवैको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि वा बाबु वा आमा दुवै बेपत्ता भएको वा दुवैको संरक्षण र रेखदेखबाट वञ्चितीकरणमा परेको प्रमाणित कागजात, विद्यालय भर्ना भई नियमित विद्यालय जाने गरेको भनी विद्यालयले दिएको सिफारिस पत्र, संरक्षकको नागरिकता प्रमाणको प्रतिलिपि जस्ता कागजातका आधारमा दिनुपर्ने भनिएको छ। कार्तिक कृष्ण औँसीका दिन कार्तिक 8 गते मंगलबार ग्रस्ता सतखण्ड ग्रास सूर्यग्रहण लाग्ने भएको छ। दिउँसो 4:52 बजेदेखि ग्रहणले स्पर्श गर्नेछ। ग्रहणकै अवस्थामा बेलुकी 5:24 बजे सूर्यास्त हुनेछ। नेपालबाट करिब 32 मिनेट ग्रहण देखिनेछ। बेलुकी करिब 7:30 बजेसम्म ग्रहण रहने जनाइएको छ। शास्त्रीय मान्यता अनुसार सोमबार राति 4:52 बजेदेखि नै बाल, वृद्ध र आतुर बाहेकलाई भोजन निषेध हुने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस सूर्यग्रहणमा स्वाति नक्षत्र र तुला राशिका व्यक्तिलाई अति कष्ट रहेको समितिले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसाधारणसँग 4 घण्टा टेलिफोन संवाद गरेका छन्। उनले टेलिफोन संवादपछि कुरा गर्न पाएकोमा उत्साहित भएको प्रतिक्रिया दिएका छन्। कल केपी बा कार्यक्रममा मैले करिब 4 घण्टा टेलिफोन संवाद गरे। तपाईहरूसँग भएका कुराकानीले म उत्साहित छु, ओलीले आफ्नो फेसबुक पेजमा शुक्रबार दिउँसो लेखेका छन्। 2,09,116 जनाले नाम टिपाउनु भएकोले मैले सबैसँग कुरा गर्न पाइन, म क्रमैसँग कुरा गर्दै जानेछु। पशुपति क्षेत्र विकास कोषले पशुपति गौशाला धर्मशाला सञ्चालक समितिलाई 35 दिनभित्र मापदण्ड विपरीतका संरचनाहरू हटाउन निर्देशन दिएको छ। आज शुक्रबार एक सूचना जारी गर्दै क्षेत्र विकास कोषले समितिले सम्झौता विपरीतका कार्यहरू गरेको पाएकोले संरचना हटाउन निर्देशन दिएको हो। मारवाडी सेवा समिति नेपाल गौशाला धर्मशाला सञ्चालक समितिले धर्मशाला सञ्चालन उद्देश्य मुताबिक नभएको, विशुद्ध रूपमा गौपालन, नन्दी सेवा तथा तीर्थयात्रीहरूलाई धर्मशाला आवास सञ्चालन मात्र गरेको हुनुपर्नेमा त्यस विपरीत भएको भन्दै संरचना हटाउन सूचना नै जारी गरिएको छ। मारवाडी सेवा समिति नेपालद्वारा सञ्चालित पशुपति गौशाला धर्मशाला सञ्चालक समितिलाई मिति 2079 6/26 गतेको पत्रबाट गौशाला धर्मशाला सञ्चालन उद्देश्य मुताबिक नभएको, विशुद्ध रूपमा गौपालन, नन्दी सेवा तथा तीर्थयात्रीहरूलाई धर्मशाला आवास सञ्चालन मात्र गरेको हुनुपर्नेमा त्यस समितिले सम्झौता विपरीतका कार्यहरू गरेको पाएकोले सम्झौता र मापदण्ड विपरीतका संरचनाहरू 35 दिनभित्र हटाउन यो सूचना जारी गरिएको छ। सूचनामा भनिएको छ, अन्यथा नियमानुसार भइजाने बेहोरा यसै सूचनाद्वारा जानकारी गराइन्छ। एक महिनामा प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन आउँदैछ। निर्वाचनको तयारीका लागि निर्वाचन आयोग र सरकार तथा सम्बन्धित पक्षले आवश्यक तयारी गरिरहेका छन्। नेपालको संविधानले प्रतिनिधि सभा सदस्य 275 मध्ये 165 र प्रदेशसभा सदस्य 550 मध्ये 330 स्थानका लागि यो समानुपातिक प्रणालीबाट निर्वाचित हुने व्यवस्था गरेको छ। अन्य सदस्य पहिलो निर्वाचित हुने प्रणालीबाट हुन्छ। आयोगले तर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ताको अन्तिम विवरण प्रकाशन गरिसकेको छ भने समानुपातिकतर्फ कार्तिक 8 गते बन्द सूचीबाट उम्मेद्वारको नाम हटेको सूचना प्रकाशन गर्ने र कार्तिक 9 गते उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम तय गरेको छ। आगामी मङ्सिर 4 गते हुने मतदानका लागि मतदाता नामावलीमा नाम दर्ता भई 2079 मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पूरा हुने तथा आयोगको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका नेपाली नागरिक मतदान गर्न योग्य हुनेछन्। निर्वाचनका लागि 1,79,88,570 मतदाता छन्। यसमा 88,47,579 महिला र 91,40,806 तथा 185 जना अन्य रहेका छन्। देशभर कुल 10,891 र 22,226 मतदान स्थल तोकिएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 को पहिलो दुई महिनामा सरकारको चालु खाता घाटा 37 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले आज शुक्रबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार भदौ मसान्तसम्ममा चालु खाता 29 करोड 17 लाख अमेरिकी डलरले घाटामा रहेको देखिएको हो। गएको आर्थिक वर्ष 2078-79 को यही अवधिमा चालु खाता घाटा 1 खर्ब 6 अर्ब 8 करोड रुपैयाँ बराबर रहेको थियो। त्यस्तै भदौ मसान्तसम्ममा शोधनान्तर स्थिति 23 अर्ब 68 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 94 अर्ब 80 करोड रुपैयाँले घाटामा रहेको थियो। चालु आर्थिक वर्षको पहिलो दुई महिनामा विदेशी विनिमय सञ्चितमा पनि कमी आएको छ। गएको असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको विदेशी विनिमय सञ्चितमा 2.2% कमी आई भदौ मसान्तमा 11 खर्ब 89 अर्ब 16 करोड रुपैयाँ कायम भएको छ। विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र ब्याङ्कसँग 10 खर्ब 51 अर्ब 53 करोड र ब्याङ्क तथा वित्तीय संस्थासँग 1 खर्ब 37 अर्ब 63 करोड रुपैयाँ रहेको छ। भदौ मसान्तको विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 24.3% रहेको छ। नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको 73 करोड भन्दा बढी भुक्तानी गरेको छ। निगमले जहाज खरिद बापत दुई कोषलाई तिर्नुपर्ने ऋण दायित्वको भुक्तानी अन्तर्गत पछिल्लो पटक 31 असोजमा 73 करोड 9 लाख 55 हजार 281 रुपैयाँ भुक्तानी गरेको निगमका सहप्रवक्ता गणेश कुमार घिमिरेले जानकारी दिएका छन्। निगमका अनुसार कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट जहाज खरिदका निम्ति ऋण लिएकोमा कर्मचारी सञ्चय कोषको हकमा न्यारो बढी जहाज खरिदको सावा र ब्याज बापतको 53 करोड 9 लाख 55 हजार 281 रुपैयाँ भुक्तानी गरिएको छ। निगमले यसअघि 30 असारमा दुवै कोषलाई तिर्नुपर्ने ऋण दायित्वको किस्ता बापतको रु 1 अर्ब 35 करोड भुक्तानी गरिएको जनाएको छ। निगमले वाइड बडी A330 र न्यारो बडी A320 जहाज खरिदका दुवै चरणमा गरेर करिब 37 अर्ब ऋण लिएको थियो। सावा र ब्याज बढेर भुक्तानी दायित्व झण्डै 45 अर्ब पुगेको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आउँदो 5 वर्षसम्म चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको छ। सरकारमा रहेको बेला पाएका उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको र सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको भन्दै आयोगले खानलाई चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानी कानून अनुसार सांसदहरूले प्रत्येक वर्ष निर्वाचन आयोगमा सम्पत्ति विवरण बुझाउनुपर्छ। प्रधानमन्त्री शहबाज शरीफको दल मुस्लिम लीगका नेता बैरिस्टर मोहसिन नवाज राजाले इमरान खानले उपहारबारे ढाँटेको भन्दै उजुरी दिनुभएको थियो। त्यही उजुरीको आधारमा प्रमुख निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजा नेतृत्वको बेन्चले इमरानले 5 वर्ष चुनावमा प्रतिस्पर्धा गर्न नपाउने फैसला गरेको हो। आयोगले गरेको फैसला अनुसार गलत बयान दिएको आरोपमा इमरानमाथि कारबाही समेत सुरु हुन सक्ने बताइएको छ।
रुसको आक्रमणबाट ऊर्जा केन्द्रमा क्षति भएपछि युक्रेनले विद्युत सङ्कटको सामना गर्नुपर्ने भएको छ। युक्रेनका महत्त्वपूर्ण ऊर्जा पूर्वाधारमा गम्भीर क्षतिपछि युक्रेनले विद्युत बचतका उपायहरू खोज्न थालेको छ। तत्कालका लागि सम्भावित विद्युत कटौती तयारी भइरहेको समाचार संस्था एएफपीले जनाएको छ। रुसी क्षेप्यास्त्र र ड्रोन आक्रमणबाट एक हप्तामा युक्रेनको कम्तीमा 30% विद्युत गृह ध्वस्त भएपछि नागरिकलाई बिजुली खपत कम गर्नका लागि आग्रह गरिएको छ। राजधानी किएभका मेयर भिटाली क्लिस्टस्कोले उद्योग तथा उद्यमी, क्याफे, रेस्टुरेन्ट लगायतलाई अति आवश्यक बाहेक विद्युत प्रयोग नगर्न आग्रह गर्नुभएको छ। सानोतिनो बचत र हरेक घरमा विद्युत खपतमा कमी आउँदा पनि राष्ट्रिय ऊर्जा प्रणालीको सञ्चालनलाई स्थिर बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ। पानी उमाल्ने मेसिन, विद्युतीय चुलो र वासिङ मेसिन जस्ता उपकरणको प्रयोगलाई कम गर्न स्थानीय बासिन्दालाई आग्रह गरिएको छ। अब खेल समाचार। स्पेनिस ला लिगामा बार्सिलोनाले भिल्ला रियललाई हराएको छ। बार्सिलोनाले घरेलु मैदान नाउ क्याम्पमा भिल्ला रियललाई 3-0 ले हराएको हो। बार्सिलोनाका रोबर्ट लेवान्डोस्कीको 2 तथा अन्सु फातीले 1 गोल गरे। बार्सिलोनाले पहिलो हाफमा 8 मिनेटको अन्तरमा 3 गोल गर्यो। लेवान्डोस्कीले 601 गोल पूरा गरेका छन्। जितसँगै बार्सिलोनाको 10 खेलमा 25 अङ्क छ। शीर्ष स्थानमा रहेको रियल मड्रिडको 28 अङ्क छ। पराजित भिल्ला रियल 15 अङ्कका साथ 9औं स्थानमा छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संविधान रक्षाका लागि नेपाली कंग्रेस नेतृत्वको गठबन्धन बनेको प्रधानमन्त्रीको दावी, निर्धक्कका साथ गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह। फेरि पनि मुलुकलाई निरङ्कुशताको भुमरीतिर धकेल्ने काम भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई, दुईवटा गठबन्धन मध्ये एउटा संविधान जोगाउनेतिर र अर्को संविधान मास्नेतिर देखिएको धारणा। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन आउन अब एक महिना मात्र बाँकी। आउँदो 9 गते उम्मेद्वारको बन्द सूची प्रकाशन गर्ने। देशभर कुल 10,891 मतदान स्थल तोकियो। रुसको आक्रमणबाट युक्रेनका ऊर्जा केन्द्रमा क्षति। युक्रेनको कम्तीमा 30% विद्युत गृह ध्वस्त। नागरिकलाई बिजुली खपत कम गर्नका लागि आग्रह। र स्पेनिस ला लिगामा बार्सिलोनाले भिल्ला रियललाई हरायो। जितसँगै बार्सिलोनाले 10 खेलमा 25 अङ्क जोड्यो। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।